यी नामहरू हुन् नवनिर्देशकका।
बेस्ट डाइरेक्टर डेब्युट दिपाश्री निरौला, छक्का पन्जा।
दिपाजीलाई धेरै धेरै बधाई।
निकै कम महिला फिल्म निर्देशक भइरहेको अवस्था।
भनेर मापदण्डको कुरा गर्दाखेरि छक्का पन्जाको कुरा आउँछ, त्यो मापन छक्का पन्जाले गरेका छ र छक्का पन्जा टिमलाई बधाई, दिपाजीलाई ह्याट्रिक चाँडै गर्नुहोस्, तपाईँलाई अर्को शुभकामना।
रमाइलो। म पनि यो क्षेत्रमा एउटा स्थापित गराइदिनु भयो मलाई र मेरो कामलाई मूल्याङ्कन गरिदिनु भयो जुरीहरूले। Thank you so much भन्न चाहन्छु मेरो टिमलाई र मेरो दर्शकलाई। एकदमै खुसीको सीमा छैन र एउटा जिम्मेवारी बोध गरेको छु। के भन्दाखेरि चलचित्र एउटा मात्रै बनाएर केही हुनेवाला छैन र महिला निर्देशक एकदमै बिरली भएको बेलामा झन् महिलाहरूले झन् चुनौतीपूर्ण कामहरू गर्नुपर्छ। अहिलेको सिनारियोमा सितिमिति फिल्म बनाएर केही पनि हुँदैन, त्यस कारणले गर्दा गहिरेर फिल्म बनाउनु पर्छमा अझै धेरै दायित्व बोध गरेको छु। अभियसली आमालाई, बुवालाई, किनभने उहाँहरूले जन्म नै दिनुभएको भए त सायद यो क्षेत्रमा कर्मै गर्न सक्दिनँ थिएँ म। उहाँलाई सम्झेँ अनि मेरो गुरुजनहरूलाई र स्पेसली छक्का पन्जा टिम, दीपक राजगिरी, जितु नेपाल, माग्ने बुढा, बुद्धि लगायत मेरो सबै आर्टिस्टहरू, प्रियङ्काहरू सबैलाई सम्झेँ मैले। शिवर दाईलाई सम्झेँ, किरण दाईलाई सम्झेँ, इन्टायर टिमलाई सम्झेँ, बुद्धिजीलाई सम्झेँ। भनेपछि मलाई के लाग्यो भने उनीहरूको हौसला बिना म केही पनि होइन, उनीहरूको साथ बिना म केही पनि होइन। फिल्म डाइरेक्सन गर्ने भनेको काम एक्लैले सम्भव छैन, यो टिम वर्क हो। त्यस कारणले गर्दा मैले सबैलाई मनदेखि नै आहा मलाई यो जिम्मेवारी दिएर कस्तो गुण लगाइदियो है तिमीहरूले जस्तो मलाई त्यो फिल भएको थियो। र आयोजक मित्रहरूलाई पनि सम्झेँ, उहाँहरूले मलाई यो स्थान दिनु। गाह्रो त गाह्रो काम हो, डाइरेक्सन काम एकदमै गाह्रो काम हो। एउटा क्याप्टेन भएर फिल्डमा गएर त्यो काम गर्नु, कथालाई बगाउनु भनेको एकदमै गाह्रो काम हो। तर मैले अघि पनि भने, टिम राम्रो छ भने तँलाई उभिन सजिलो हुन्छ, किनभने मैले चाहेको कुरा मैले पाउँछु। डाइरेक्सनमा मलाई चाहेको कलाकार मलाई देऊ भन्दा मलाई दिन्छन्, किनभने अहिले त कलाकारहरू पनि यति धेरै व्यस्ततम हुनुहुन्छ, यति धेरै हाई हाई छ, त्यो कलाकार मलाई दिनुहुन्छ, मलाई त्यही लोकेसन दिनुहुन्छ। सबभन्दा ठुलो कुरा मलाई राम्रो स्क्रिप्ट दिनुहुन्छ। दीपक राज गिरीजीको स्क्रिप्टले गर्दा आज मलाई उभिन अझै धेरै सजिलो भयो, किनभने उहाँसँगको काम गर्ने ट्युनिङ मलाई त्यो सत्यदेखि नै थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँले बगाउने तरिकाले चाहिँ ए यसरी बगाउनु पर्दो रहेछ भन्ने कुरा मैले त्यहाँदेखि सिकेको हुनाले चाहिँ मलाई अझै सजिलो भयो, त्यो फिल गरेको छु। लाग्न सक्छ, कसैलाई लाग्न सक्छ, नलाग्न सक्ने भन्दिनँ म, किन म पनि मान्छे हो, सायद मैले कुनै बेलामा गल्ती केही गरेँ कि त्यो पनि फिल हुन्छ। तर त्यही हो, एउटा स्पष्ट वक्ता चाहिँ हामी छौँ, हामी चाहिँ प्रष्ट बोली नै हाल्छौँ, एकदमै चाँडै बोल्छौँ। पहिला तितो सत्यदेखिको बानी र गाई जात्रादेखिको बानी भएको हुनाले बोल्न आइहाल्छ चाँडै नै, तर अब फिल्म मेकर हौँ, अब बोल्नु हुँदैन। त्यस्तो हो भने त हजुरले पनि मूल्याङ्कन गर्ने कुरा हो त्यो। र महिलालाई हेपिएको होइन, चलचित्रका चित्रणहरू कस्ता थिए भन्ने कुरा चाहिँ त्यसमा अर्थ राख्छ होइन। त्यही चलचित्रमा एउटा महिला वकिल भएर उभिएकी थिए, त्यही चलचित्रमा स्वस्तिमाले एउटा महिला प्रतिनिधित्व गर्दै टिनेजरको भूमिका निर्वाह गरेकी थिए, महिला यतिसम्म हुन्छ भनेर। त्यस कारणले गर्दा हेपिएको भन्दा पनि समाजको चित्रण गर्दाखेरि कहिलेकाहीँ आफ्ना कुराहरू उठाउँदाखेरि मान्छेलाई चित्त दुख्छ नि, जस्तो मलाई मोटी भन्दा चित्त दुख्छ नि, त्यस्तै मात्रै भएको हो। त्यो चाहिँ महासञ्चारको चलचित्र हो। यो चलचित्रमा चाहिँ हामी आबद्ध हुन पायौँ, हरदाई मदन दाईहरूलाई केही मात्रामा पनि हेल्प गर्न पायौँ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। र यो चलचित्र हरदाई मदन दाईको चलचित्र हो। यसमा हामी दाईहरूले चाहिँ एउटा पारिश्रमिक स्वरूप हामीलाई पार्टनर बनाउनु भयो या त्यो माया देखाउनु भयो, त्यो उहाँहरूको महानता हो। र दाईहरूले एकदमै मनदेखि नै चलचित्र बनाउनु भएको छ। छक्का पन्जाको टिमसँग काम गर्ने अवसर मिल्यो भनेर दाईहरूले भन्नुहुन्छ, हामी त्यो भन्दैनौँ, हामी चाहिँ हरदाई मदन दाईसँग काम गर्ने अवसर मिल्यो त्यो भन्छौँ, किन हाम्रो गुरुहरू हो। छक्का पन्जा जस्तो चलचित्र, छक्का पन्जा आफ्नो किसिमको चलचित्र हो, आफ्नै जनरा बोकेको छ त्यसले, यसले आफ्नै जनरा बोकेको छ, प्रस्तुति नै फरक छ, किनभने डाइरेक्टरै फरक छ।
त्यस कारणले गर्दा प्रस्तुति बगाउने तरिका फरक छ। प्रदीपजीको आफ्नै तरिका छ, मेरो आफ्नै तरिका छ। कमेडी चलचित्र बगिरहेछन्, कबड्डीलाई मानौँ होइन, अब झोलेलाई मानौँ या अब अरू पनि चलचित्रहरूलाई मानौँ, कमेडी जुन कमेडी अहिले कमेडी जनराको चलचित्रहरू धेरै भित्रिरहेको छ, किनभने मानिस सबैलाई हाँस्न मनपर्छ। तर शैली त फरक छ नि त, त्यस्तै शैली फरक छ यो हाम्रो 70 गतेमा पनि। र हरिदाई मदन दाई भइसकेपछि केही मेसेज, केही इन्टरटेनमेन्ट, केही रोदन, भन्छ फुल प्याकेज चलचित्र चाहिँ हरिदाई मदन दाईले चाहिँ मनदेखि बनाउन खोज्नु भएको छ। जनरा हाँस्य जनरा भए पनि प्रस्तुतिकरण शैली फरक छ।
व्यापार विस्तार हुँदै जाओस्, चलचित्रको मूल्य पनि विश्व बजारमा यसरी नै बढ्दै जाओस् जसरी कलाकारको मूल्य बढ्दै गएको छ। धेरै धेरै शुभकामना र अबका लागि लागौँ अर्को क्याटेगोरीतर्फ।
यही बेलामा अर्को कुरा थपौँ।
अब सुरु गरौँ भन्नलाई म्याम, तिमी नै सुरु गर।
हुन्छ, यो वर्ष बेस्ट डिरेक्टोरियल डेब्यू यो क्याटेगोरीमा कसले अवार्ड प्राप्त गर्नुहुन्छ अनुमान लगाउँदै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी नोमिनेसन अथवा नोमिनिजको नाम घोषणा गर्न चाहन्छौँ। छक्का पन्जाबाट दिपाश्री निरौला,
डाई क्यान्डलबाट नरेश कुमार केसी।
जात्राबाट
यी नामहरू हुन् नवनिर्देशकका।
Best directorial debut Dipashree Niraula, Chhakka Panja.
दिपाजीलाई धेरै धेरै बधाई।
निकै कम महिला फिल्म निर्देशक भइरहेको अवस्था।
भनेर मापदण्डको कुरा गर्दाखेरि छक्का पन्जाको कुरा आउँछ, त्यो मापन छक्का पन्जाले गरेका छ र छक्का पन्जा टिमलाई बधाई, दिपाजीलाई ह्याट्रिक चाँडै गर्नुहोस्, तपाईँलाई अर्को शुभकामना।